Once again, we are going to Revelation chapter 22, verse 20.
हामी यो बिहान पनि प्रकाशको पुस्तक 22को 20 पदबाट सुरुवात गर्नेछौँ। प्रकाश 22को 20मा यसरी लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, म चाँडै आउँछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
Yes, this morning we are going to Revelation chapter 13, verse 1. Revelation chapter 13,
यो बिहान हामी प्रकाश 13को 1 पदलाई हामी हेर्नेछौँ।
verse 1. Then I stood on the sea of the sea, and I saw a beast rising up out of the sea, having seven heads and 10 horns, and on his horns 10 crowns, and on his heads a blasphemous name.
अनि यसरी लेखिएको छ, औ समुद्रको बालुवामाथि त्यो उभियो, अनि मैले 10वटा सिङ र 7वटा शिर र त्यसका सिङहरूमाथि 10वटा राजमुकुट र त्यसका शिरहरूमा ईश्वर निन्दाका नाउँहरू भएको एउटा जनावर समुद्रबाट निस्किरहेको देखेँ।
Okay, we can see this beast once again.
हामी यो जनावरको विषयमा फेरि यहाँ हेर्नेछौँ, एकपटक देखिएको छ।
As we have studied, this is the same beast with Daniel chapter 7. Yeah, you can find.
जसै यो जनावर जुन यहाँ उसमा स्क्रिनमा पनि देखाइएको छ, हामीले दानियल 7मा यसको विषयमा अध्ययन गरिसकेका छौँ।
Yes, we have already studied about these two persons. Actually, they are the same one.
अनि यी दुईटा, यो सानो सिंह र अनि जो त्यो जनावरको देखिएको छ, यो एउटै हो भनेर हामीले पहिला पनि अध्ययन गरेका छौँ।
Yeah. Clearly, this beast is the Roman Catholic Church.
अनि यसले चाहिँ रोमन क्याथोलिक चर्चलाई अर्थात् मण्डलीलाई जनाउँदछ।
Yes, we can see another beast in Revelation chapter 12.
हामीले प्रकाशको पुस्तक 12मा अर्को जनावर पनि त्यहाँ भएको देख्दछौँ।
Okay, Revelation chapter 12, verse 1.
अनि यो प्रकाशको पुस्तक 12को 1मा यसरी लेखिएको छ, अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखियो, अर्थात् सूर्य परिरहेको, चन्द्र खुट्टा मुनि र शिरमा 7वटा ताराको मुकुट लाएकी स्त्री देखियो।
Yes, you can find the dragon actually in this chapter. Verse 3, we can find another dragon.
अनि हामीले चाहिँ एउटा अजिङ्गर 3 पदमा अर्को एउटा जनावर जुन अजिङ्गर छ त्यसलाई देख्दछौँ। यसरी लेखिएको छ, औ स्वर्गमा अर्को एउटा चिन्ह देखियो र हेर, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा राजमुकुट भएको एउटा ठुलो रातो अजिङ्गर जस्तो पशु थियो।
Yes, this dragon also has 7 heads and 10 horns.
अनि यसका पनि 7वटा सिङ हरू हामी त्यहाँ भएको देख्दछौँ।
Okay, I want to compare these two beasts.
म यो दुईटा जनावरहरूलाई पनि तुलना गर्नेछु, हामी तुलना गरेर हेर्नेछौँ।
Yeah, watch this, these two beasts.
अनि यी दुईटा जनावरहरूलाई हामी तुलना गरेर हेरौँ। हामी दुईटै यो प्रकाशको पुस्तक 12मा उल्लेख गरिएको र 13मा उल्लेख गरिएको जनावरको विषयलाई हामी हेर्नेछौँ।
These two beasts,
यी दुईटै जनावरहरूमा
yes, both They have 7 heads and 10 horns.
यी दुईटैका सातवटा टाउकोहरू र 10वटा सिङहरू भएको हामीले देख्दछौँ।
Yes, according to Daniel chapter 7, we can find the four beasts. The heads of those beasts are total 7 and 10 horns.
अनि हामीले दानियल 7मा अध्ययन गर्दाखेरि पनि हामीले यी कुराहरू त्यहाँ देखेका छौँ, त्यहाँबाट पाउँदछौँ।
Okay, Satan walks through the nations actually.
अनि वास्तवमै शैतानले चाहिँ विभिन्न राज्यहरू, जाति जातिहरूद्वारा काम गरेको हामी देख्दछौँ।
Yes, later we will study about Daniel chapter 8.
पछि गएर हामी दानियल 8 अध्यायलाई पनि अध्ययन गर्नेछौँ।
Yes, very interestingly,
एकदम चाखलाग्दो तरिकाले
in Daniel chapter 8, we cannot find such like this beast.
तर दानियल 8मा गएर जुन यो जनावरहरू हामीले प्रकाशको पुस्तक 12, 13 अनि दानियलको 7मा अध्ययन गरेका छौँ, त्यो कुराहरू त्यहाँ हामी देख्दैनौँ।
Yes, we can find lamb and goat in Daniel chapter 8.
अनि त्यहाँ चाहिँ हामीले थुमा र बाख्राहरूको कुराहरू त्यहाँ देख्दछौँ।
But Daniel 7 and Revelation 13, we can find, how can I say, a horrible beast actually. Very fearful beast.
अनि यो चाहिँ दानियल 7 अनि प्रकाश 12 र 13मा त्यहाँ डरलाग्दो त्रसित बनाउने जनावर भएको हामी देख्दछौँ।
Okay, God wants us to watch the beast actually. They persecuted the saints.
अनि परमेश्वरले जुन त्यो जनावरले परमेश्वरका सन्तगणहरूलाई सतावट गर्दछ, त्यो चाहिँ हेरेको देखेको चाहनुहुन्छ।
Yes, like the monster, actually, they persecuted the people of God.
अनि जसरी हामीले त्यो अजङ्गको होइन एउटा दुष्ट राक्षस जस्तोले परमेश्वरका मानिसहरूलाई थिचोमिचो गरेको, सतावटमा पारेको कुराहरू।
Okay, and then we can find the difference of these two beasts.
अनि यी दुईटा जनावरहरूमा भएको भिन्नता चाहिँ,
Okay. Revelation chapter 12, this bit in this in this dragon actually, we can find the diadem crowns on 7 heads.
अनि यो सातवटा टाउकोहरूमा त्यहाँ चाहिँ मुकुटहरू भएको हामी देख्दछौँ।
Very interesting.
चाखलाग्दो छ यसको विषयवस्तुहरू।
But in Revelation chapter 13, 10 horns, yeah, they were crowned with diadems.
अनि यो प्रकाशको पुस्तक 13को उसमा चाहिँ जुन 10वटा सिंहहरूमा टाउकोमा
Okay.
सातवटा,
But on these horns like this, yeah, 7, yeah, diadem,
Seven crowns. Yes, seven crown.
yeah.
अनि यो
Revelation 13 10.
1, 2, 3, 4, 5, 6, 7.
सबै जुन टाउकोहरू छ त्यसमा छुट्टा छुट्टै मुकुटहरू, त्यो क्राउनहरू पहिरिएको छ।
You may remember how many heads. How many heads do they have? And then in chapter 7, 4 beasts.
Daniel 7मा कतिवटा त्यो चारवटा जनावरका कतिवटा टाउकोहरू हामीले त्यहाँ गनेका थियौँ।
Yes, 7.
Seven. Seven eight, yes.
Okay. And then
अनि त्यसपछि चाहिँ
in Revelation chapter 13,
प्रकाशको पुस्तक 13 अध्यायमा हामीले हेर्दाखेरि,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Okay. Yeah, 10 horns were crowned with diadems. Like this. Okay.
अनि त्यसपछि यहाँ चाहिँ त्यो सिंहहरूमा पनि
Okay. What does it mean?
यसको अर्थ चाहिँ के हो त? अब
Yes, 7 heads actually from
But 10.
सातवटा टाउकोहरूले
From Babylon to the divided, actually, to the Rome.
बेबिलोनदेखि लिएर अनि त्यो विभाजित भएका राज्यहरूलाई जनाउँदछ।
Yes, we can see first head is Babylon.
हामीले यसलाई यसरी पहिलो टाउकोले चाहिँ बेबिलोन भनेर हामीले पहिला चित्र बनाएर अनि लेखेका पनि छौँ।
Second,
दोस्रो चाहिँ पर्सिया।
Persia. Yeah. One head, okay?
अनि यो एउटा एउटा टाउकोले एउटा देशलाई चाहिँ जनाइएको छ।
And the third,
तेस्रो चाहिँ
Greece, yeah, leopard. Leopards had how many?
Four head. Four heads.
अनि त्यो चितुवाको चाहिँ कतिवटा टाउको थियो त? चारवटा। त्यो चाहिँ ग्रिस भनेर हामीले अध्ययन गरेका छौँ।
1, 2, 3, 4. And finally, the last head is Rome.
अन्त्यमा अनि अन्तिममा चाहिँ त्यो रोमको राज्य भनेर हामीले अध्ययन गर्यौँ।
Okay. According to Revelation chapter 12,
प्रकाशको पुस्तक 12 अनुसार
yes, seven heads had diadems.
ती सातवटा टाउकोहरूले
Okay. And so it means, yeah, during their reigns, okay, seven has reigned, something happened.
यसको अर्थ चाहिँ अनि त्यो सातवटा राज्यमा त्यो शासन गर्ने समयमा त्यहाँ केही घटनाहरू भएको हामी देख्दछौँ उनीहरूको शासनकालमा।
Okay, and then we must check
त्यहाँ के भएको थियो हामी त्यसको विषयवस्तुमा हेर्नेछौँ।
what was happened in Daniel, Revelation chapter 12.
12मा, प्रकाशको पुस्तक 12मा यो राज्य सातवटा राज्य भएको अवस्थामा त्यहाँ के घटनाहरू भयो त?
Okay, let's go to Revelation chapter 20, sorry, 12, verse 4.
हामी 4 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, औ त्यसको पुच्छरले स्वर्गको तेस्रो भागका ताराहरूलाई तान्दो रहेछ र तिनीहरूलाई पृथ्वीमा फाल्दो रहेछ। औ त्यसले जन्माएपछि त्यसको बालकलाई निल्नलाई त्यो सुत्केरी हुनै लागेकी स्त्रीको सामुन्ने यो अजिङ्गर जस्तो पशु खडा भयो।
Yes, in this verse, latter part of this verse, we can find the dragon stood before the woman who was ready to give birth to devour her child as soon as it was born.
अनि यसको चाहिँ यो चारको पछिल्लो भागमा हामीले के कुरा देख्दैछौँ भने एउटा स्त्रीले त्यहाँ बालक जन्माउन लागिराखेको छ र त्यहाँ एउटा जनावर देखिँदछ। अनि त्यसले त्यो उसको सन्तानलाई खान अर्थात् निलिहाल्न खोजेको अवस्था हामी देख्दछौँ।
Who is this child?
अब यो बच्चा चाहिँ बालक को थियो त?
Lord Jesus Christ.
Yes, Jesus.
त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई हामी यहाँ हेर्न सक्दछौँ।
Yes, actually, during the reign of Rome, Jesus was born.
यो रोमनको अनि येशूको जन्म भयो, उनीहरूको शासनकालमै येशू ख्रीष्टको जन्म भयो।
At that time, Satan, yeah, actually tried to kill him, Jesus.
त्यो समयमा शैतानले येशू ख्रीष्टलाई जन्मेकै घडीमा मार्न प्रयास गरेको थियो।
Actually, he was killed by the Roman.
वास्तवमै उहाँ चाहिँ रोमीहरूद्वारा मारिनुभयो।
Yes, the governor of Rome, Pontius Pilate, actually he crucified Jesus.
अनि त्यहाँ भएको रोमीको राजा जुन पोन्टियस पिलातस थियो, उसैले चाहिँ क्रुसमा टाँग्ने आदेश दिएको हो।
Yes, this happening was happened on the reign, in the reign of Rome, chapter 4.
अनि यो चाहिँ यी सबै कुराहरू भएको रोमी शासनकालमा हो।
Actually, at the reign of fourth beast, actually seventh head, actually.
अनि त्यो सातवटा राज्यहरू मध्येमा जुन चौथोले शासन गरेको अवस्थामा।
Yes, and then we are going to Revelation chapter 13.
अनि अब हामी 13मा
13 verse 1.
सात अन्तिम।
Revelation chapter 13, verse 1.
हामी 13को 1 पदलाई हेर्नेछौँ। औ समुद्रको बालुवामाथि त्यो उभियो अनि मैले 10वटा सिंह र सातवटा शिर र त्यसका सिंहहरूमाथि 10वटा राजमुकुट र त्यसका शिरहरूमा ईश्वर निन्दाका नाउँहरू भएको एउटा जनावर समुद्रबाट निस्किरहेको देखेँ।
Yes, in this chapter, yeah, we can find 10 horns was crowned with the diadems.
अनि यहाँ चाहिँ त्यो 10वटा सिंहहरू, के भन्छ, डायमन्ड,
Crown, crown.
हिराहरूद्वारा चाहिँ के गरिएको थियो, मुकुट लगाइएको थियो।
What does it mean?
यसको अर्थ चाहिँ के हो त अब?
Yes, during the reign of 10 horns, yeah, something happened.
अनि त्यो 10वटा सिंहहरूले शासन गरिरहेको बेलामा त्यहाँ फेरि अर्को एउटा घटना हामी हेर्दैछौँ।
Okay. Yeah, we can see the history.
हामीले इतिहासबाट हेर्न सक्दछौँ।
Roma was divided at AD 476.
अनि यो रोमी साम्राज्य चाहिँ सन् 476मा यो विभाजन भएको कुरा हामी देख्दछौँ।
Yes, before 476, yeah, seven has reigned the world.
अनि यो 700 सन् 476भन्दा अगाडि अनि यी राज्यहरूले त्यहाँ यिनीहरूको शासनकाल थियो।
But at 476, yeah, the Rome was divided into 10 kingdoms, and then after that, 10 horns reigned this world.
अनि यो 476को समयपछि चाहिँ त्यहाँ 10वटा यो चाहिँ के भयो, विभाजित भयो। अनि त्यहाँ 10वटा सिंहहरूले राज्य गरेको कुरा हामी देख्दछौँ।
Yes, according to Daniel chapter 2,
Daniel 2 अध्याय अनुसार हामीले त्यहाँबाट हेऱ्यौँ भने
yes, we can see the divided kingdoms of Rome.
हामीले रोम चाहिँ बाँडिएको, विभाजित भएको रोमलाई हामी त्यहाँ देख्न सक्दछौँ।
Yes, Daniel clearly prophesies
दानियलले स्पष्टैसँग त्यहाँको हामी अगमबाणीबाट यो कुरा देख्न सक्दछौँ।
these 10 divided kingdoms cannot be united.
यी 10वटा विभाजित भएका राज्यहरू एक हुन सक्ने छैनन्।
Yes, Daniel chapter 2, verse 43.
हामी दानियल दुईको 43 पदलाई हेर्नेछौँ।
Yeah.
यहाँ यसरी लेखिएको छ कि हजुरले फलाम र गिलो माटो मिसिएको देख्नु भए झैँ ती राज्यहरू अन्तर्जातीय वैवाहिक सम्बन्ध गरेर मिसिनेछ र फलाम माटोसित मिल्न नसके झैँ ती राज्यहरू एकसाथ अडिन सक्ने छैनन्।
Okay,
Daniel दुईको 43 पद।
as we have seen, this fourth beast actually
यहाँ भएका चारवटा जनावरहरू चाहिँ
has 10 horns.
तिनीहरू ती चाहिँ 10 सिंहहरू हुन्।
Yes, actually the fourth kingdom, fourth beast was divided into 10 horns.
अनि त्यो चौथो राज्य चाहिँ 10वटा अरू राज्यमा विभाजन भएको छ।
Actually, according to Daniel chapter 2,
Daniel दुईको
sorry. Okay. Yeah, we can see the fourth kingdom, actually, Rome.
हामीले त्यहाँ चौथो राज्यलाई हामी त्यहाँ देख्न सक्दछौँ।
Yes, this iron
अनि यो चाहिँ यो फलामले केलाई को भाग चाहिँ
continued to go down to the feet, 10 feet actually.
अनि यो चाहिँ निरन्तर रूपमा अगाडि गएको हामी देख्दछौँ।
Yes, to the end actually.
यो अन्त्यसम्म नै त्यो भनौँ यसको अन्तसम्म नै यसको शासन भएको कुरा हामी देख्दछौँ।
The Roman Empire, yeah, continued to go down to the feet actually.
अनि त्यो रोमी साम्राज्य अन्तिम समय अनि माथिबाट सुरु तल खुट्टासम्मै अर्थात् पाउसम्मै पुगेको हामी देख्दछौँ।
Yes, this iron kingdom,
अनि जुन यो फलामको राज्य छ, शासन गर्ने अवस्था छ,
yes, goes down to the feet.
यो चाहिँ तल 10 फिटसम्म तल गएको छ।
10 feet. Yes, it means the Roman power will be continued to the end.
यसको अर्थ चाहिँ अनि अन्त्यसम्म यो रोमी साम्राज्यको शक्ति कायम रहनेछ। 10वटा औँला, 10वटा राज्य।
Okay. Yes, as I told you at 538. Okay.
मैले चाहिँ 538को कुरा पनि हामीले पहिला गरेका छौँ।
538. Okay.
538को समयबाट
The Roman Empire actually, even though they were destroyed, but yeah.
त्यो चाहिँ विभाजित भए पनि, नष्ट भए तापनि
Even though they were destroyed, but actually they tried to reestablish the Roman Empire. Actually.
उनीहरूले अर्थात् रोमी साम्राज्य विभाजित भए पनि उनीहरूले विभिन्न समयमा फेरि एकत्रित हुने प्रयास गरे।
But actually,
तर
the Holy Roman Empire, actually they were Deutschland, Holy Roman Empire. Yeah, this nation actually,
अनि यो राज्य चाहिँ
this nation destroyed three horns, as we have.
अनि यो पवित्र रोमन साम्राज्यले त्यो तीनवटा राज्य, एउटा तीनवटा सिंहहरूलाई के गर्यो, नष्ट गरिदियो।
Yes, we have, yeah, seen three horns were plucked out.
हामीले त्यो तीनवटा सिंहहरू चाहिँ अर्को एउटा सिंह आएर त्यसलाई उखालेर फालेको कुरा हामीले पहिला अध्ययन गरिसकेका छौँ।
Yes, the last one is Ostrogoth.
अनि त्यो अन्तिम चाहिँ यो अस्ट्रोगथ भन्ने हो।
Yeah, this power was actually overthrown by the Holy Roman Empire.
अनि यो पवित्र रोमी साम्राज्यले यी सबैलाई के गर्यो, फेरि उखालेर फालिदियो, उनीहरूको शक्ति नष्ट गरिदियो।
Yes, later, if we have time to study the
समय पुग्यो भने हामी यसको बारेमा अझै केही अध्ययन गर्न सक्नेछौँ।
Daniel chapter 11, verse 31.
Daniel 8:11,
Daniel chapter 11, 31.
31 पदलाई पनि हामीले हेऱ्यौँ भने
Yes, the Roman Empire
रोमी साम्राज्य चाहिँ
established the Roman Catholic Church.
रोमी साम्राज्य चाहिँ रोमन क्याथोलिकहरूद्वारा सुरुवात भएको।
And so many historians says that,
धेरै इतिहासकारहरूले यसरी भन्दछन्,
yes, actually the Roman Empire was not destroyed.
वास्तवमा त्यो रोमी साम्राज्य चाहिँ नष्ट भएको होइन, पारिएको होइन भनेर उनीहरू आफ्नो तर्क राख्दछन्।
Even though the sun god worshipping Roman Empire was destroyed, but
त्यो रोमी साम्राज्यमा सूर्य देवतालाई आराधना गर्ने परिपाटी भए तापनि
yes, before their destruction,
उनीहरूको त्यो विनाशभन्दा अगाडि यो चाहिँ जुन हामीले एडी सन् 476को समयावधिलाई हामीले हेरेका छौँ।
yes, the Roman Empire made the Christian Church as their own, how can I say, their national religion actually. And
उनीहरूले चाहिँ त्यो चाहिँ एउटा मण्डली होइन, इसाई सम्प्रदायबाटै उनीहरूले आफ्नो एउटा धार्मिक राज्यको रूपमा स्थापित भएको थियो।
yes, actually, before their destruction,
उनीहरूको त्यो विनाश हुनुभन्दा अगाडि चाहिँ
yes, they established the Roman Catholic Church as a national
अनि यो रोमन क्याथोलिक चर्च चाहिँ एउटा राष्ट्रिय धर्मको रूपमा कहिले त भन्दा सन् 395मा सुरुवात भयो।
religion. Actually, yeah, the Roman Empire was continued through the history.
अनि यो इतिहासको सबै कालखण्डमा हामीले रोमी साम्राज्यको वर्चस्व अर्थात् उनीहरूको प्रभुत्व शासनकाल रहेको हामी देख्दछौँ।
And then we can find in Daniel chapter 7 also, we can find also, yeah, from the fourth beast's head, there came out 10 horns actually.
अनि हामीले चाहिँ दानियल 7लाई अध्ययन गर्दाखेरि अनि त्यहाँ फेरि अर्को एउटा जनावर अनि त्यहाँ 10वटा सिंहहरू उत्पन्न भएको हामी देख्दछौँ।
Actually, the 10 divided kingdoms, yeah, came from
ती 10वटा विभाजित राज्यहरू चाहिँ
the head of the fourth beast.
अनि चौथो त्यो जनावरको टाउकोबाट अरू 10वटा सिंहहरू भनेको 10वटा राज्यहरू तयारी भएको अथवा विभाजित भएको हामी देख्दछौँ।
Yes, very important. Yeah.
यो चाहिँ एकदम नै महत्त्वपूर्ण कुरा छ।
Yes, according to the Bible, the Roman Empire, yeah, they actually were actually has been continued to the end by Satan, by the dragon.
अनि वास्तवमै बाइबल अनुसार चाहिँ जो त्यो रोमी साम्राज्य चाहिँ शैतानहरूद्वारा सञ्चालित भएको अर्थात् नियन्त्रित भएको कुरा हामी देख्न सक्दछौँ।
Actually, I have no time to explain more, but
यो सबै विस्तृत रूपमा व्याख्या गर्ने समय त पुग्दैन।
certainly the Roman Empire and Roman Catholic Church was established by Satan.
निश्चित रूपमा यो रोमी साम्राज्य र रोमन क्याथोलिक सम्प्रदाय चाहिँ शैतानद्वारा सुरुवात भएको हो।
Revelation chapter 13, verse 2.
हामी प्रकाशको पुस्तक 13को 2 पदलाई हामीले हेऱ्यौँ भने,
Now the beast which I saw was like a leopard. His feet were like the feet of a bear, and his mouth like the mouth of a lion. And then the dragon gave him his power, his throne, and great authority.
अनि हेर्नुहोस् त, प्रकाशको पुस्तक 13को 2मा यसरी लेखिएको छ, औ मैले देखेको त्यो जन्तु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो, औ त्यस अजिङ्गर जस्तै पशुले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अख्तियारी दियो।
Actually, the owner of the Roman Empire and Roman Catholic Church is Satan.
वास्तवमै रोमी साम्राज्य र रोमन क्याथोलिक चर्चको मालिक चाहिँ शैतान हो।
Yes, the Bible clearly says
बाइबलले स्पष्टैसँग यो कुरा भन्दछ।
the dragon gave him authority, power, and
त्यो जनावरले यो सबै शक्तिहरू प्रदान गरेको छ, अर्थात् दिएको छ।
yes, we can find in this verse three words:
हामीले यहाँ तीनवटा शब्दहरू पाउँदछौँ, शक्ति, सिंहासन अनि त्यसपछि अधिकार, राज्य हो।
power, throne, and authority.
शक्ति, राज्य र अधिकार, तीनटै कुरा हामी यहाँबाट पाउँदछौँ।
Yes, we can find the same verse in Daniel chapter 7, verse 14.
हामीले त्यही कुरा दानियल 7:14 पदमा पनि भएको देख्दछौँ।
Can you remember?
के तपाईँले यो कुरालाई स्मरण गर्न सम्झिनुहुन्छ त?
Yes, Daniel chapter 7.
Yes. Ancient of Days gave him, Son of Man,
अनि त्यो प्राचीन समयमा अनि मानिसको पुत्रलाई दिएका कुराहरू शक्ति, अधिकार अनि राज्य।
power, authority, and kingdom. The same verse we can find in Daniel chapter 7, verse 14.
हामीले ठिक त्यही एउटै शब्द हामी दानियल 7:14 पदमा र प्रकाशको पुस्तक 13:2 पदमा भएको देख्दछौँ।
Yes, Satan wanted to try to establish his own kingdom on this earth.
अनि यो पृथ्वीमा शैतानले आफ्नै राज्य अर्थात् साम्राज्य खडा गर्न चाहन्छ।
Through whom?
कोद्वारा?
Yes, through the Roman Empire and Roman Catholic Church.
अनि यो रोमी साम्राज्य र रोमन क्याथोलिक चर्च अथवा मण्डलीद्वारा उसले आफ्नो राज्य स्थापित गर्न चाहन्छ।
Okay, anyway,
538
from 538 to
476.
476. Okay, yeah. Actually, even though the Roman Empire, secular Roman Empire was destroyed, but actually the Roman Catholic Church was not abolished actually. Yeah, they continued to rule the common people actually. But three horns opposed the Roman Catholic Church, and then by the power of Holy Roman Empire, yeah, they destroyed three horns. And finally, the power of the Roman Catholic Church was established firmly on 538 at that time.
Little horn is आफ्नो किसिमको चाहिँ
शासन चाहिँ उनीहरूले, राज्य चाहिँ उनीहरूले गर्यो।
सानो सानो।
Actually, Roman Catholic Church, actually, before this,
अनि यो एडी सन् 395 भन्दा अगाडि, अर्थात् हामी एडी सन् 313को समयबाट
by the Roman Emperor Constantine actually established the Roman Catholic Church.
अनि जो कन्स्टान्टिनोपल भन्ने छन् उनले चाहिँ
Constantine, Constantinus, actually.
रोमी साम्राज्यको सुरुवात गरे।
Yes, from that time, actually, the Roman Catholic Church ruled over the Roman Empire, actually, in religion.
अनि पुरै त्यो रोमी साम्राज्यमा रोमन क्याथोलिक चर्चहरूले के गरे, शासन सुरु गरे।
But at 395,
तर यो सन् 395मा पुगिसकेपछि
the Roman Empire established, actually, made their national religion as the Roman Catholic Church.
उनीहरूले चाहिँ Roman Catholic फेथलाई अथवा विश्वासलाई उनीहरूको शासन गर्ने राज्य अधिकारमा एउटा विधानको रूपमै ल्याए।
Yes, before that, actually,
त्यो समय यो 395 भन्दा अगाडिको समयमा
Roman Empire national religion was the sun god worship.
उनीहरूको चाहिँ यो राज्यले मान्ने धर्म होइन, त्यो चाहिँ सूर्य देवता थियो।
But after this, yeah, officially, actually,
अनि आधिकारिक रूपमा राज्यले के गर्यो, लागू गर्यो।
yeah, they made the Roman Catholic Church as their national religion, actually.
अनि उनीहरूले चाहिँ यो रोमन क्याथोलिक विश्वासलाई, मतलाई आफ्नो चाहिँ राज्यको धर्म भनेर उनीहरूले लागू गरे।
Officially.
जस्तै हाम्रो यो बहुदलीय व्यवस्था गणतन्त्र आउनुभन्दा अगाडि नेपाललाई हिन्दू राज्य भने जस्तै उनीहरूको चाहिँ के थियो त, अनि यो रोमन क्याथोलिकहरूको विश्वासलाई मत मान्ने राज्यको धर्म भनेर उनीहरूले लागू गरिदिए।
Yes, and then, okay. Okay.
त्यो लागू गरे चाहिँ 395मा।
395मा आएर सन्, हजुर, योभन्दा अगाडि के भन्छ सूर्य देवतालाई उनीहरूले मान्थे। अनि यो 395मा आएर उनीहरूले क्याथोलिकको धार्मिक विधान नै जारी गरे, लागू गरे।
538मा के हो?
होइन, 300 एडीमा 313मा।
रोमन साम्राज्य।
300 एडीको 313सम्ममा सूर्य देवता आराधना गर्थे, तर 395मा गएर उनीहरूले धार्मिक राज्य रोमन क्याथोलिकलाई चाहिँ उनीहरूले धार्मिक राज्य भनेर मान्यता दिए।
Okay, and then we can go to Revelation chapter 13, verse 3.
हामी प्रकाशको पुस्तक 13को 3 पदमा हामी जानेछौँ।
Yeah, very interesting prophecy we can find.
यहाँ चाहिँ एउटा चाखलाग्दो अगमबाणी भएको हामी देख्दछौँ।
And I saw one of his heads as if it had been mortally wounded, and his deadly wound was healed, and all the world marveled and followed the beast.
अनि यहाँ यसरी लेखिएको छ, अनि मैले त्यसका शिरहरूमध्ये एउटालाई चाहिँ मरुन्जेल हिर्काइरहेको जस्तो देखेँ, औ त्यसको मरणतुल्य चोट निको भयो र सिँगै पृथ्वी छक्क परेर त्यस जनावरको पछि पछि लागे।
Yes, very interesting.
एकदम चाखलाग्दो तरिकाले।
Yes, one of his head were mortally wounded, but his deadly wound was healed, and all the world marveled and followed the beast.
अनि त्यसको चाहिँ यस्तो मरणासन्न हुने गरिकन ऊ चोटै चोट अर्थात् घायल भएको थियो, तर त्यो निको भयो। त्यसपछि चाहिँ अरू सबै सारा संसार नै उसैको पछि पछि लागे।
Very interesting. This beast
अनि यो जनावर चाहिँ
will go to the end of the world.
अनि यो संसारको अन्त्यसम्म त्यही जनावरले को शक्ति जानेछ, अर्थात् शासन चल्नेछ, रहनेछ।
Yes, as we have seen the Daniel chapter 2, we can find the iron goes down to the 10 feet.
अनि हामीले जसै चाहिँ त्यो दानियल 2मा हेऱ्यौँ, जुन त्यो फलामले राज्य गर्छ, त्यो तल 10वटा राज्यसम्म अर्थात् अन्तसम्म त्यो गएको छ, उसको शक्ति प्रयोग भएको छ, राज्य चलेको छ।
Yes, it means Roman Empire will go down to the end of the world.
यसको अर्थ चाहिँ रोमी साम्राज्यको शासन व्यवस्था चाहिँ पृथ्वीको अन्त्यसम्मै जानेछ अर्थात् कायम रह।
Go with you to Thessalonians chapter 1, chapter 4, verse
यो बिहान म तपाईँहरूसँग थेसलोनिकीको पुस्तकमा, Thessalonian
Thessalonians chapter 4, verse
first र second.
Sir, excuse me.
First.
Sir.
First. Yeah, before, actually, Emperor Constantine, yeah, he made Western Roman Empire and Eastern Roman Empire. Actually, he made two nations, two actually two provinces.
रोमी साम्राज्यमा पूर्वी क्षेत्र र पश्चिम क्षेत्र रोमी साम्राज्य भनेर दुई भागमा त्यहाँ विभाजित भएको हामी देख्दछौँ। तर अनि यो रोमन सम्राट भनौँ कन्स्टान्टिनको समयमा आएर
At that time, he used the Christianity.
अनि त्यसले चाहिँ अनि यो क्रिस्चियनिटीलाई अर्थात् इसाई मतलाई लागू गराएको छ।
Because many Christians, many, many, so many Christians at that time, they were living throughout the territory of all the Roman Empire. And then
अनि त्यो समयमा धेरै इसाईहरू रोमी साम्राज्यको विभिन्न क्षेत्रमा छरिएर रहेका थिए, बसोबास गर्दथे।
And so Emperor Constantine used Christians to be for making the two Roman Empire into one.
वास्तवमा यो सम्राट कन्स्टान्टिनले चाहिँ त्यो दुई भागमा विभाजित भएको राज्य रोमी साम्राज्य चाहिँ एक एक बनाउन चाहन्थ्यो।
Okay, let's go to First Thessalonians chapter 4, verse 4, 16 and 17.
हामी पहिलो थेसलोनिकी 4को 16, 17, 16 र 17 पद हामी हेर्नेछौँ।
Yeah.
यहाँ यसरी लेखिएको छ, किनभने ठुलो शब्दले, प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मर्नेहरू चाहिँ पहिले बिउँतिनेछन्। तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ।
Yes.
पहिलो थेसलोनिकी 4को 16 र 17 पद।
Apostle Paul says of the second coming of Jesus,
प्रेरित पावलले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा यसरी भन्नुभएको छ।
Yes, he said
उहाँले भन्नुभयो
verse 15, verse 16, yeah, he says, the dead in Christ will be resurrected.
15 पदमा,
Okay?
अनि ख्रीष्ट चाहिँ उहाँको पुनरुत्थान हुनेछ।
And he says
अनि उहाँले भन्नुभयो
in verse 17,
17 पदमा,
okay, then we who are alive and remain shall be caught up together with them.
अनि उहाँसँगै जिउँदा र मरेकाहरू के गर्नेछन्? जम्मा गरिनेछन्, ल्याइनेछ, एकत्रित गरिनेछ।
He says of the living saints.
जीवित सन्तहरू।
And in this verse, he clearly says,
यो पदमा उहाँले स्पष्टसँग भन्नुभएको छ,
we who are alive and remain, we.
जो हामी बाँकी रहेका छौँ, शेष मानिसहरू अर्थात् जीवित रहेको अवस्थाका छौँ।
This word,
अनि यो शब्द चाहिँ हामी भन्ने शब्द चाहिँ
this word made the Christians of Thessalonica made them believe in their time Jesus will come again.
उनीहरूले त्यो थेसलोनिकीको समयमा त्यहाँ भएका मानिसहरू त्यही बिचमा प्रभु येशू ख्रीष्टको आगमन हुँदैछ भनेर भनिएको सन्दर्भ छ।
Who are the living saints?
अनि त्यो जीवित सन्तहरू को थिए त?
According to Thessalonians chapter 4, verse 17,
अनि यो पहिलो थेसलोनिकी 4:17 पद अनुसार
who are the living saints?
त्यो जीवित सन्तहरू को हुन् त, को थिए?
Apostle Paul said,
Paul and his disciples.
yes, we, including Apostle Paul.
हेर्नुहोस् त, अनि त्यो प्रेरित पावल सहित समेतमा
Yes, we can, yeah, yes, actually, even Saint Apostle Paul believed in his time Jesus will come again.
प्रेरित पावलले आफ्नै समयमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ भन्ने कुरा विश्वास गरिरहेको अवस्था भए तापनि
Yes. After receiving this letter,
त्यो पत्र पाइसकेपछि
Thessalonians, yeah, became to be awakened. And then, oh, Apostle Paul says, yeah, in our time, Jesus will come again.
अनि त्यो समय थेसलोनिका मानिसहरूले भने ओहो प्रभु येशू ख्रीष्ट हाम्रो यही समयमा उनीहरू सबै सचेत भए अर्थात् जागृत बने।
Yes, actually, they got in trouble.
वास्तवमा उनीहरू समस्याग्रस्त भए।
And so maybe we can imagine
हामीले यो कुरा कल्पना गर्न सक्दछौँ,
some of that church at Thessalonians,
त्यो थेसलोनिकीमा भएका केही मण्डलीहरूमा
they would sell their land and house and
हुनसक्छ उनीहरूले आफ्नो जग्गा जमिन घरहरू बेचे, किनकि अब प्रभु येशू ख्रीष्ट आइहाल्नुहुन्छ भनेर विचार गरे होला।
yes, serious situations that has been happened.
अनि त्यस्तो अवस्था त्यो समयमा भएको हामी यहाँबाट थाहा गर्न सक्दछौँ।
And then he, Apostle Paul, yeah,
अनि प्रेरित पावलले
had to write another letter,
अनि उनले अर्को पत्र चाहिँ लेखे फेरि
that is Second Thessalonians.
दोस्रो थेसलोनिकीको।
And then
अनि त्यसपछि
Second Thessalonians chapter 2, verse 1, 3,
हामी दोस्रो थेसलोनिकी 2:1 पद
1 and 2.
1 र 2 पद हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब हे भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र हाम्रो एकसाथ उहाँ कहाँ भेला हुने विषयमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि आत्मा वा वचन या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भने तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराओ।
Yes, he explained about the second coming of Jesus.
अनि उहाँले येशूको दोस्रो आगमनको विषयमा यसरी व्याख्या गर्नुभएको छ, अर्थात् बोल्नु भएको छ।
Yes, please do, yeah, not to be shaken in mind or troubled either.
अनि तपाईँहरू दुखित अथवा विचलित नबन्नुहोस् यो विषय लिएर भनेर सम्झाएको पनि हामी देख्दछौँ।
And then he clearly says in Second Thessalonians chapter 2, verse 3,
अनि 3 पदमा फेरि हामी यो कुरा पाउँदछौँ,
before the coming of Jesus,
येशूको आगमन हुनुभन्दा अगाडि
yes, someone will be appeared. Someone will appear, actually.
हेर्नुहोस् त, 3 पदमा यसरी लेखिएको छ, कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्।
किनभने पहिले धर्मत्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेल यो हुने छैन।
Yes, he says of someone, son of man of sin and the son of perdition will come.
उनले यहाँ यसरी भने, अनि जो धोकाबाज मानिसको पुत्र अनि अरू चाहिँ के हुनेछ त्यहाँ आउनेछ।
Before the second coming of Jesus,
ख्रिस्टको दोस्रो आगमन भन्दा अगाडि चाहिँ
yes, man of sin,
अनि पापको मानिस,
actually man of lawlessness.
अनि यसलाई चाहिँ व्यवस्था बिनाको मानिस भनेर पनि हामीले भन्न सक्दछौँ।
Okay, lawlessness.
अनि उसले कुनै पनि विधि विधान पालना के भन्छ, छाडा भन्छ नि, साँडे।
And son of perdition, son of destruction.
अनि यो विनाशको पुत्रको आगमन के हुनेछ त्यहाँ देखिनेछ, हुनेछ।
Yeah, before the second coming of Jesus,
येशूको दोस्रो आगमन हुनुभन्दा अगाडि नै
yeah, there must be appeared man of lawlessness, son of perdition will come first.
अनि पहिला चाहिँ यो व्यवस्था पालना नगर्ने मानिसहरू अर्थात् पापी मानिसहरू त्यहाँ खडा हुनेछन्। अनि विनाशको पुत्र होइन त्यो पनि त्यहाँ तयारी हुनेछ, देखिनेछ।
And verse 4 says, yeah, he opposes and exalts himself above all that is called God or that is worshipped, so that he sits as God in the temple of God, showing himself that he is God.
4 पदले भन्दछ, हामीले 4 पदलाई हेर्छौँ, एकदम गम्भीर कुरो यहाँ हामी देख्दछौँ। त्यसले विरोध गर्दछ र परमेश्वर कहलिएका अथवा पूज्य वस्तुहरूभन्दा पनि आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ।
Very interesting.
एकदम चाखलाग्दो कुरा छ।
He sits in the temple of God and he says of himself, I am God.
ऊ चाहिँ परमेश्वरको मन्दिरमा बस्छ र उसले भन्छ म नै परमेश्वर हुँ, ईश्वर हुँ भनेर घोषणा गर्दछ।
Paul very clearly said.
Yeah?
Very clearly said, Paul.
Yeah. Anyway, verse 5.
5 पदमा हेऱ्यौँ भने
Yes. Apostle Paul says,
प्रेरित पावलले भनेका छन्,
okay, can't you believe that I have taught you in this matter?
के तिमीले यो कुरा विचार गर्दैनौ, विश्वास गर्दैनौ? मैले पहिला नै तिमीलाई यो कुरा सिकाइसकेको छु, भनिसकेको छु।
Do you not remember that when I was still with you, I told you these things?
मैले तिमीसँग हुँदा पहिल्यै, म 5 पद पनि पढेँ, के तिमीहरू सम्झँदैनौ? म तिमीहरूसँग छँदैखेरि मैले यी कुराहरू तिमीहरूलाई भनेथेँ।
What did Apostle Paul teach them?
उनीहरूलाई प्रेरित पावलले के चाहिँ सिकाएका थिए त?
He always has taught the Old Testament prophecies.
उनले जहिले पनि अनि यो पुरानो नियममा, पुरानो करारमा भएका अगमबाणीहरूको विषयमा शिक्षा दिएका थिए।
Yes, in the book of Acts, we can find many words about his teachings.
हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने अनि प्रेरित पावलले दिएका शिक्षा प्रशस्त मात्रामा हामी पाउँदछौँ।
Okay, we can see the book of Acts, chapter 28, verse 23, 28, 23. Chapter 28, verse 23.
28को 23 पद हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 28,
So when they had appointed him a day, many came to him at his lodging, to whom he explained and solemnly testified of the kingdom of God and persuading them concerning Jesus from both the law of Moses and the prophets. Yeah, he preached.
प्रेरितको पुस्तक 28को 23 पदमा यसरी लेखिएको छ, तब उनीहरूले एक दिन तोकेर धेरै सङ्ख्यामा उनीहरू तिनका डेरामा आए र तिनीहरूलाई बिहानदेखि साँझसम्मै मोशाको व्यवस्थाबाट र अगमवक्ताहरूका पुस्तकबाट समेत परमेश्वरको राज्यको अर्थ लगाउँदै र साक्षी दिँदै येशूको विषयमा उनीहरूलाई प्रष्ट गरी बताए।
Yes. Actually, he taught them the Old Testament.
वास्तवमै प्रेरित पावलले उनीहरूलाई पुरानो करारको पुस्तकबाट सिकाइरहेका थिए।
Yes.
प्रेरित 28:23 पद।
Yes, we should remember his teaching were from the Old Testament only.
हामीले यो कुरा बुझ्नु पर्दछ, याद गर्नु पर्दछ कि उनले पुरानो करारका पुस्तकहरूबाट शिक्षा दिइरहेका थिए।
Apostle Paul taught them only the Bible.
प्रेरित पावलले बाइबलको वचनबाट मात्रै शिक्षा दिए।
Okay. Albert, please.
अनि त्यो समयमा
Yeah, we should know, okay?
हामीले यो कुरा जान्नु पर्दछ कि
He did not teach them other things, okay?
उनले अरू बाइबलको वचनभन्दा अरू कुनै पनि कुरा सिकाएका थिएनन्।
His own opinions?
उनले आफ्नै विचारहरू सिकाएनन्।
No, no, no.
होइन, त्यस्तो कुरा होइन।
What did he teach them?
उहाँले के कुरा, अर्थात् पावलले के शिक्षा दिनुभएको थियो त, सिकाउनु भएको थियो?
Old Testament.
पुरानो करारबाट शिक्षा दिनुभएको थियो।
At the time, the Bible scripture was the Old Testament.
त्यो समयमा वचन चाहिँ पुरानो करार थियो, शिक्षा थियो।
Yes, we should not forget this. Very important.
हामीले यो महत्त्वपूर्ण कुरालाई बिर्सनु हुँदैन।
And so, 2 Thessalonians chapter 2, verse 5,
दोस्रो थेसलोनिकी 2:5 पद अनुसार
the Apostle Paul says,
पावलले भन्दछन्,
why don't you remember what I have taught you?
मैले तिमीहरूलाई के सिकाएको थिएँ, के तिमीहरूले सम्झिँदैनौ भनेर उनले बोल्दछन्।
And then we should seek out what was his teaching.
त्यसकारण उनले के शिक्षा दिएका थिए तपाईँ र मैले पनि होसियारीपूर्वक हेर्नु पर्दछ।
Yes, and then we should go back to the Old Testament, actually, to the scripture.
अनि त्यसपछि हामी फेरि उनले के सिकाए त भन्दा पुरानो करारबाट शिक्षा दिए, हामी ती कुरालाई पनि केलाउनु पर्दछ, हेर्नु पर्दछ।
In the Old Testament,
पुरानो करारमा
there should be man of sin, man of lawlessness,
अनि त्यहाँ भएको कुरा यही हो चाहिँ व्यवस्था बिनाका मानिसहरू
son of destruction, perdition,
अनि विनाशको पुत्रको विषयमा,
and then we should find him who says of himself, I'm God.
अनि उसले त्यसले के भन्यो त भन्दा म नै परमेश्वर हुँ भनेर जुन घोषणा गर्यो, दाबी गर्यो, अनि त्यो कुरा पनि थाहा गर्नुपर्छ।
Where? Where?
कहाँ, कहिले?
In the temple of God.
परमेश्वरको मन्दिरमा बसेर।
Yes, and then we should find out who is he.
अनि हामीले यो कुरा जान्नु पर्दछ कि ऊ को हो त भनेर।
पावलले कसलाई के व्यवस्था सिकाए भने पावलले कसलाई सिकाए?
थेसलोनिकीको मण्डलीलाई।
तर यहाँ त यहुदीहरूका मुख्य मुख्य मानिसहरूलाई साथमा बोलाए भने
But he is asking to whom Paul gave the teaching, or taught them.
Yes, surely to the Christians of Thessalonica.
थेसलोनिकीमा भएका इसाईहरूको लागि उनले शिक्षा दिइरहेका थिए।
This letter was sent to the
यो पत्र चाहिँ थेसलोनिकीमा भएका मानिसहरूको निम्ति पठाइएको पत्र हो।
Thessalonian Christians.
शब्दले भन्छ, यहुदीहरूका मुख्य मानिसहरूलाई एकसाथ बोलाए अनि तिनीहरूलाई भेला भएपछि यो घटना त त्यहाँ 17देखि सुरु हुन्छ।
यो अहिले लास्टको चाहिँ रोममा भएको हो क्या।
भर्स 17। त्यही त रोममा भएको यहुदीहरूका मुख्य मुख्य मानिसहरूलाई एकसाथ बोलाए अनि तिनीहरूलाई भेला भएपछि उनीहरूले यो घटना चाहिँ यहाँबाट 17 पददेखि सुरु हुन्छ। यहुदीहरूलाई सिकाए कि अरू मानिसलाई सिकाए, मैले भन्न खोजेको चाहिँ त्यो हो।
यहुदीहरूलाई सिकाएको कुरा छ क्या त्यहाँनिर। लास्टमा चाहिँ यो प्रेरित 28 अध्यायको कुरामा हो। सरले सिकाउनु भन्नुभएको अहिलेको चाहिँ उता थेसलोनिकीको कुरा भन्नुभएको हो। हामीले यहाँ दुईटा कुरा चाहिँ अलिक उ भएको कुरा यहाँ आयो।
त्यही त, 23 पदमा आएर उनले व्यवस्था र मोशा सिकाए, त्यो यहुदीहरूलाई सिकाए कि अन्य जातिहरूलाई सिकाए, मैले भन्न खोजेको त्यो।
Those time he was teaching only the Jewish people or other Gentile people?
Yeah, also. They teach Gentiles and
दुवै पक्षलाई शिक्षा दिए।
Jews.
17 पदले त्यसो भन्दैन। 17 पदबाट सुरु हुन्छ यो बहस।
So he wants to go, कतिको 17 भन्नुभयो?
28को 17देखि नै खास गरी यो 14देखि सुरु हुन्छ।
प्रेरित 28को 17। He was Acts 28:17.
17मा मानिसहरू सुन्न चाहे।
Acts.
28:17.
Yes, at that time, the Roman Christians of the Roman city was composed of Jewish people and Jewish Christians and Gentile Christians.
अनि त्यो समयमा त्यहाँ चाहिँ यहुदीहरूबाट आएका विश्वासीहरू र अन्य जातिहरूबाट आएका विश्वासीहरू पनि सँगै थिए।
They were mixed. Yes, yeah. In the book of Acts, we can find such cases in the book of Acts.
यहुदीहरूलाई व्यवस्था र मोशाबाट येशू ख्रीष्ट देखाएका हुन्। स्पष्ट चाहिँ त्यसरी जान्छ।
Yeah, the book of Acts, chapter 18, verse 4.
प्रेरितको पुस्तक 18को 4 पदलाई हामीले हेऱ्यौँ भने
Yeah, the book of Acts, chapter 18, verse 4.
यहाँ यसरी लेखिएको छ, औ हरेक विश्रामको दिनमा तिनी सभाघरमा बहस गर्थे औ यहुदीहरू र ग्रिकहरूलाई मनाउन प्रयत्न गर्थे।
Yes, we can find many, many, many Bible verses in the book of Acts.
हामीले प्रेरितको पुस्तकमा धेरै यस्ता पदहरू पाउँदछौँ।
The book of Acts, chapter 19, verse 10.
19को 10 पदमा यसरी लेखिएको छ, अब 2 वर्षसम्म यसै भइरह्यो, यहाँसम्म कि एसियामा रहने सारा यहुदीहरू र ग्रिकहरूले पनि प्रभुको वचन सुने।
Yeah, the book of Acts, chapter 20, verse 21.
हामी प्रेरित 20को 21 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यहुदीहरूलाई र ग्रिकहरूलाई समेत परमेश्वरतिरको पश्चातापको र हाम्रा प्रभु येशू ख्रिस्टतिरको विश्वासको साक्षी दिनलाई म पछि हटिन।
19को कति?
19को 10, 20को 21 प्रेरित।
Yeah, so many Bible verses. Yeah,
हामीले थुप्रै बाइबलमा यी पदहरू पाउँदछौँ, यस्ता प्रकारका पदहरू पाउँदछौँ।
yes. Apostle Paul preached the gospel to the Jews and the Gentiles.
प्रेरित पावलले यहुदीहरू र अन्य जातिहरूलाई परमेश्वरको वचनबाट शिक्षा दिए।
Okay, let's go back.
हामी पुनः पाठमा फर्क्यौँ।
Once again, yes, we should find out who is the man of sin, son of destruction, and
पुनः एकपटक हामीले यो कुरालाई स्पष्टसँग बुझ्नु पर्दछ।
one.
अनि ती पापी मानिसहरू अर्थात् व्यवस्था बिनाका मानिसहरू को थिए, अनि त्यो विनाशको पुत्र को थियो र को चाहिँ परमेश्वरको मन्दिरमा बस्थ्यो।
Okay, first, man of sin, actually, a man of lawlessness.
पहिलो चाहिँ व्यवस्था बिनाका मानिसहरू, छाडा मानिसहरू।
Yes, in the Old Testament prophecies, we can find man of lawlessness, Daniel chapter 7, verse 25.
अनि पुरानो करारलाई हामीले हेऱ्यौँ भने अनि त्यो व्यवस्था बिनाका मानिसहरू भनेर दानियलको पुस्तक 7:25 पदबाट हामी हेर्न सक्दछौँ।
Yes, the little horn tried To change the law of God.
अनि त्यो सानो सिंहले परमेश्वरको व्यवस्थालाई बदल्ने कोसिस गर्यो।
The Bible clearly says,
बाइबलले स्पष्टसँग यसरी भनेको छ,
man of lawlessness.
अनि व्यवस्था बिनाको व्यक्ति।
Okay, secondly,
दोस्रो कुरा चाहिँ
we can find the son of destruction.
अनि विनाशको पुत्र हामीले यहाँ यसरी देख्दछौँ।
Daniel chapter 7, verse 26.
Daniel 7:26 पदमा हामीले हेऱ्यौँ भने,
The little horn will be destroyed by the fire of God.
अनि परमेश्वरको आगोद्वारा त्यो सानो सिंह चाहिँ नष्ट गरिनेछ।
And then,
त्यसपछि चाहिँ
who did say of himself, I am God?
अनि कसले आफूले आफैलाई म नै परमेश्वर हुँ भनेर दावा गर्यो, घोषणा गर्यो?
Daniel chapter 7, verse 25 also, we can find.
हामीले फेरि दानियल 7:25 पदमा हामीले हेऱ्यौँ भने,
Yes, he exalts himself and
उसले आफूले आफैलाई उचाल्यो र
said
भन्यो,
against God. Actually,
परमेश्वरको विरुद्धमा उसले बोल्यो,
he who says of himself as God.
जसले ऊ आफूले आफैलाई म नै परमेश्वर हुँ भनेर भन्यो।
Yes, later we will see in Daniel chapter 8, verse 11.
पछि हामी दानियल 8:11 पदलाई पनि हेर्नेछौँ।
Yeah, he cast down to the sanctuary down to the earth.
अनि ऊ चाहिँ तल फालियो, जमिनमा फालियो, धरतीमा खसालियो,
Yeah, actually,
पवित्र स्थानलाई तल झार्यो।
माथिबाट तल झार्यो।
yes, actually he wants to be God.
वास्तवमा ऊ चाहिँ आफै ईश्वरको रूपमा त परमेश्वरको ठाउँमा रहन चाहन्थ्यो।
Later we will study about this. Very interesting.
हामी यसको बारेमा पछि अध्ययन गर्नेछौँ।
Okay.
ठिक छ।
Who is he?
ऊ चाहिँ को थियो त अब?
Roman Pope very clearly.
Yeah, Roman Catholic Pope.
अनि त्यो चाहिँ रोमन क्याथोलिकको फादर अर्थात् पोप हो।
Where does he sit?
ऊ कहाँ बस्छ त?
Yeah, in the church
Temple of God.
ऊ चाहिँ वास्तवमै मन्दिरमा बस्दछ।
temple, and says of himself,
उसले आफूले आफैलाई भन्दछ, म नै ईश्वर हुँ,
I am God. And so I can destroy the law of God. I can change the law of God.
त्यसकारण म परमेश्वरको व्यवस्था तथा विधि विधान परिवर्तन गर्न सक्दछु।
And then I can forgive man's sin.
अनि त्यसकारण म मानिसहरूका पापलाई क्षमा गरिदिन सक्नेछु।
This prophecy actually tells Second Thessalonians chapter 2, verse 6 and 7.
यो अगमबाणी चाहिँ यही कुरा हामीले पहिलो थेसलोनिकीको पुस्तकमा हेऱ्यौँ। फर्स्ट थेसलोनिकी,
Yeah, I'm sorry, Second Thessalonians chapter 2, verse
दोस्रो थेसलोनिकी 2
6 and 7.
6 र 7 पदलाई हामीले हेऱ्यौँ भने
And now you know what is restraining, that he may be revealed in his own time. He has the time, actually.
उसको समेत म यसलाई पढ्नेछु, सेकेन्ड 6 एन्ड 7 है। औ अब त त्यो आफ्नो बेलामा प्रकट गरियोस् भन्ने हेतुले त्यसलाई रोकिराख्नेलाई तिमीहरू चिन्छौ, किनकि अधर्मको रहस्यले अघिबाटै पनि काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ, त्यसलाई त्यसको बाटोदेखि नहटाउन्जेल त्यसले रोकिराख्नेछ।
Yeah. And then he will be revealed at his time.
त्यसपछि चाहिँ उसले आफ्नो समयमा आफूलाई प्रकट गर्नेछ।
Okay, verse 8.
8 पदलाई हामी हेर्नेछौँ।
And then the lawless one will be revealed, whom the Lord will consume with the breath of his mouth and destroy with the brightness of his coming.
अनि म यसलाई 8 पद पढ्नेछु। त यसरी लेखेको, तब त्यो अधर्मी प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ।
दोस्रो थेसलोनिकी कतिको 8 भन्नु?
2:8 अहिले पढेको हामीले 6, 7, 8 पद पढ्यौँ। दोस्रो थेसलोनिकी 6, 7 अनि 8 पद, अन्तिम 8 पद।
Okay. Have you finished?
तपाईँहरूले लेख्ने कुराहरू सक्नुभयो?
Yes, according to this prophecy. Okay, sorry. Yes, he sent his letter to the Thessalonians
यो पत्र प्रेरित पावलले आफ्नो पत्र थेसलोनिकीका मण्डलीलाई पठाउनु भयो।
after 20 years after
त्यसको 20 वर्षपछि
AD
यो एडी 31 को समयबाट सुरुवात भएर अनि त्यसपछि 51 सम्ममा जाँदा
81, he sent the letter to the Thessalonians.
उहाँले भनेको पावलले त्यो पत्रहरू थेसलोनिकीको मण्डलीलाई पठाए।
At that time, he said,
त्यो समयमा उनले भने,
before the coming of Jesus,
येशू ख्रिस्टको आगमन हुनुभन्दा अगाडि
yes, there will be the son of perdition, man of lawlessness,
अनि त्यहाँ चाहिँ व्यवस्था बिनाका अधर्मी मानिसहरू, यहाँ अधर्मी भन्ने शब्द प्रयोग भएको रहेछ, अधर्मी मानिसहरू, व्यवस्था पालन नगर्ने मानिसहरू,
son of perdition,
अनि यो विनाश ल्याउने व्यक्ति चाहिँ पुत्र,
and very interestingly, one who says of himself, I'm God.
जसले आफूले आफैलाई म नै ईश्वर हुँ भनेर घोषणा गर्दछ, दावा गर्दछ।
Yes, this man will be revealed before the coming of Jesus.
अनि येशू ख्रिस्टको आगमन हुनुभन्दा अगाडि नै त्यो व्यक्ति चाहिँ प्रकट गरिनेछ।
And the Bible clearly says he will be revealed until the end of time, and at the day of Jesus, he will be destroyed by the fire of God.
अनि येशूको आगमनको दिनसम्मै त्यो त्यहाँ देखिनेछ र येशूको आगोद्वारा त्यो नष्ट पारिनेछ।
Yeah, he is surely, yeah, Roman Catholic Pope.
त्यो चाहिँ निश्चित रूपमा रोमन क्याथोलिकको प्रमुख पोप हो।
He tried to change the law of God.
उसले परमेश्वरको विधि विधान अर्थात् व्यवस्थालाई परिवर्तन गर्ने कोसिस गर्यो।
He says of himself, I'm God.
उसले आफूले आफैलाई भन्दछ, म नै ईश्वर हुँ।
Okay?
Yes.
And then,
अनि त्यसपछि चाहिँ
yeah, please remember, very important truth.
एकदम यो महत्त्वपूर्ण सत्यलाई यहाँहरू याद गर्नुहोस्।
Revelation chapter 13,
प्रकाशको पुस्तक 13 अध्यायको 3 पदले भन्दछ,
verse 3. Even though he was deadly wounded, but he will be revived. And at that time, all the people of the world were amazed and followed him.
अनि ऊ चाहिँ यसरी भनिएको छ, ऊ मरणासन्न हुने गरिकन मर्ने अवस्थामै पुगेको भए तापनि त्यो फेरि जागृत हुनेछ र सारा मानिसहरूले उसको पछि पछि लाग्नेछन्।
Okay. 1798, he was destroyed, actually.
अब सन् 1798मा गएर जुन त्यो कुरा नष्ट हुनेछ,
Very interestingly, he was revived at
चाखलाग्दो तरिकाले ऊ चाहिँ 1984मा गएर त्यो पुनर्जागृत हुनेछ, भयो।
1984. Yes, at that time,
त्यो समयमा
Pope and the President of America,
pope र अमेरिकाको राष्ट्रपति
yes, they met together.
उनीहरू दुईजना एक आपसमा मिले।
And then they made Holy Alliance.
अनि तिनीहरूले चाहिँ एउटा आफ्नो पवित्र एउटा गठबन्धन उनीहरूले निर्माण गरे।
And then they overthrew the Soviet Union.
अनि त्यसपछि उनीहरूले यो जुन सोभियत गणराज्य थियो त्यसलाई फ्यालिदिए, हटाए।
At that time, John Paul II, the Pope,
अनि जोन पल द्वितीय चाहिँ
and the President of the United States, Reagan,
अनि यो पोप चाहिँ जोन पल द्वितीय दोस्रो र अनि अमेरिकन राष्ट्रपति रोनाल्ड रेगन हो, यहाँ रेगन मात्रै लेखिदिनु भएको छ। उनीहरू के भए? एकत्रित भए, एक भएर
And then they overthrew
रुसलाई, रसियालाई नष्ट पार्ने काममा लागे।
Soviet Union, actually.
अनि यो सोभियत गणराज्य भन्छ, यो टुक्रिनुभन्दा अगाडिको समय कालखण्ड।
And then after that, all the world followed this Pope.
अनि त्यसपछि संसार, सारा संसारले पोपको कुरा मान्नेछ अर्थात् उसको पछि लाग्नेछ।
Yeah, briefly, actually I have briefly have said about the last days according to the prophecy.
मैले अन्तिम दिनको विषयमा यहाँलाई थोरै छोटकरीमा केही कुराहरू बताएँ।
Yes, and then we should know what will be happen at the last day, finally.
त्यसकारण हामीले यी कुराहरू जान्नुपर्दछ, अन्त्यको दिनमा के कस्ता घटनाहरू हुँदै जानेछन्।
Yes, and then we should search out what will be happen in the prophecies.
हामीले वचनबाट अर्थात् धर्मशास्त्रबाट यी कुराहरू के हुँदैछन् भन्ने कुराहरू खोजी गर्नु आवश्यक छ, जान्नु पर्दछ।
Fine.
त्यो समयमा पोप यो John पल द्वितीय र अमेरिकन राष्ट्रपति उनीहरू एक भए, मिले।
Huh? Okay.
हामी अगाडि बढ्नेछौँ।
Yes, as we have studied, 1798, the Roman Catholic Church was actually destroyed.
जसै हामीले अध्ययन गऱ्यौँ, 1798मा गएर रोमन क्याथोलिक उसको चाहिँ शक्ति कमजोर भयो।
But after that,
त्यो समयपछि
actually America and the Roman Catholic Church, yeah, were united in overthrowing the Soviet Union.
जसै अमेरिका र अनि यो पोपहरू मिलेर गठबन्धन गरेर सोभियत गणराज्यलाई टुक्र्याउने काम गरे, विभाजित गर्ने काम गरे।
Yes, and then we must remember how the history was going on.
हामीले यो कुरा पनि याद गर्नुपर्छ, इतिहासको कालखण्ड कसरी परिवर्तन भएर आइराखेको छ।
Yes, Roman Catholic Church was united with America was united with Roman Catholic Church, and then actually they have, how can I say, almighty power actually to rule the world.
Roman Catholic church र मण्डली र अमेरिका मिलेर उनीहरू के गरे त भन्दा अब सर्वशक्तिमान हामी नै हो भनेर उनीहरूले त्यो प्रमाणित गर्न खोजे।
Actually, the Roman Catholic Church has the money. America has the political power, and then they could be united.
अनि संयुक्त राज्य अमेरिकासँगले चाहिँ उसले चाहिँ यो जुन राजनैतिक पावर संसारभरि आफ्नो प्रभुत्व जमाउने शक्ति उसले लियो र त्यसै गरी धार्मिक तवरले रोमन क्याथोलिकहरूले के गरे?
That
American as a political power
America has the political power, Pope has the money, economical.
pope, okay, दुईटा चाहिँ एउटासँग राजनैतिक शक्ति र पोपसँग आर्थिक सम्पन्नता भएको कारणले यी दुईटा के भए? मिले।
According to the Bible prophecy,
बाइबलको अगमबाणी अनुसार
later we will study about that.
हामी यसको बारेमा पछि पनि पढ्नेछौँ।
Yes. At the last stage of this history, actually, money, okay, economy will overrule all the world, not the
अनि यो अन्तिम अन्तिमको समयमा हामीले इतिहासलाई हेर्दै आयौँ भने यसको अन्तिम चरणमा चाहिँ पैसाको शक्तिले संसारलाई अधिकार गर्नेछ, राज्य गर्नेछ।
political power. Very interesting.
एकदम चाखलाग्दो कुरा छ यो।
Later we will study about Revelation chapter 13, verse.
हामी पछि प्रकाशको पुस्तक 13 अध्यायकोबाट पनि यी कुराहरू हेर्नेछौँ।
Yeah, Revelation chapter 13, verse 17 and 18, we can find
प्रकाशको पुस्तक 13 को 17-18 पदलाई हामीले अध्ययन गर्दा
they will overrule with the money.
उनीहरू पैसाद्वारा आफ्नो साम्राज्य खडा गर्नेछन्, वर्चस्व कायम गर्नेछन्।
Actually, the Roman Catholic Church has the money, and so he can rule over the whole world.
अनि रोमन क्याथोलिकहरूसँग त्यो पैसा यसरी भनौँ अथाह सम्पत्ति भएको कारण उनीहरूको प्रत्यक्ष प्रभाव देखिनेछ।
Okay, let's go. Have you finished?
यो लेख्ने कामहरू सिद्धियो।
Okay. Huh?
हजुर, यो 2 थेसलोनिकी 4:1, यो एक यो 4 हो कि 4 को 1 पद होइन?
2 अध्यायको 4 पदमा त्यो तिनवटा कुराहरू देखिन्छ भनेको मिसिङ
तिनवटा कुराहरू यहाँ उल्लेख गरिएका कुराहरू यहाँ छ त।
मिसिङ
हामीले अघि हेरेका थियौँ नि त, यो man of lawlessness, man of prediction अनि I am, म नै ईश्वर हुँ भन्ने कुरा जुन बोलेको कुरा त्यहाँ चाहिँ।
Okay.
ल अब हामी यहाँ हेरौँ, यसलाई स्मरण गरौँ।
Remember, at 1798, the Roman Pope Pius the VI was captured and carried to the France and died.
अनि 1798मा यो पियुसलाई के गरियो, पक्रेर फ्रान्समा लगियो र ऊ त्यहीँ नै मारियो।
Yes, actually, it's very unbelievable.
यो चाहिँ विश्वासै गर्न नसक्ने त्यो घटना हामी त्यहाँ भएको देख्दछौँ।
Yes, the Pope who had overruled the Europe over
जुन पोपले चाहिँ सारा युरोपलाई अधिकार गरी शासन गरिराखेको थियो,
1,000 years,
1000 वर्षसम्मको समयावधिलाई हामीले हेऱ्यौँ भने
he was killed by French Revolutionary General.
वास्तवमै अनि फ्रान्समा जुन क्रान्तिकारी समूहहरू थियो उनीहरूले उसलाई मारिदिए।
Okay. And after that,
त्यसपछि
we can see this person.
हामीले अर्को व्यक्तिलाई यहाँ देख्न सक्दछौँ।
Yeah, he is the Pope,
ऊ चाहिँ पोप हो, पादरी,
John Paul II.
अनि जोन पल द्वितीय भनेर उनी परिचित छन्।
Yes, he met the President of the United States,
उसले अमेरिकन राष्ट्रपतिसँग भेटघाट गर्यो।
Reagan. Do you know?
Reagan, Ronald Reagan भनेर उनी चिनिन्छन्।
Yeah. Yes, this man was an actor, actually, but he became a president of the United States.
अनि ऊ चाहिँ त्यहाँ अमेरिकाको राष्ट्रपति बने।
Yes, they met. They met in the Mediterranean Sea, and on the ship, actually.
उनीहरूले समुद्री यात्रा गर्दाखेरि जहाजमा, पानी जहाजमा भेटघाट गरे।
Yes, they made a holy alliance, actually.
उनीहरूले चाहिँ एउटा गठबन्धन, अब भन्नलाई पवित्र गठबन्धन भनेर भनिएको छ।
At that time, many newspapers actually said of this agreement and contraction,
अनि त्यो समयमा धेरै पत्रपत्रिका संसारभरि नै चाहिँ एउटा पवित्र गठबन्धन भयो भनेर समाचारहरू प्रकाशित भए।
Holy Alliance, Pavitra. Why? Why do they say of this
किन उनीहरूले चाहिँ यो पवित्र गठबन्धन भनेर भने होला नि त?
Separated and devoted.
Roman Catholic Church
अनि रोमन क्याथोलिक एउटा धार्मिक सम्प्रदाय
and Protestantism,
अनि त्यसपछि अर्को चाहिँ प्रोटेस्टेन्ट सम्प्रदायको बिचमा चाहिँ
they made an agreement.
उनीहरूले एउटा सम्झौता तयार गरे।
And so many newspapers says of this
अनि धेरै पत्र पत्रिकाहरूले यसको बारेमा यसरी भने, यो चाहिँ एउटा पवित्र गठबन्धन हो भनेर।
Holy Alliance. Yes, and then
अनि त्यसपछि
1999,
अनि सन् 1999को समयतिर गएर
Yes, he suggested to Soviet Union secretary
अनि उसले चाहिँ सोभियत युनियनको सेक्रेटरीलाई यसरी भने, प्रस्ताव गरे।
Do you know his name?
उसको नाम के हो थाहा छ तपाईँहरूलाई?
At that time,
त्यो समयको
Gorbachev.
Gorbachev.
Yeah, the Pope suggested him,
पोपले चाहिँ उनलाई यसरी सल्लाह दिएका थिए,
I will give you some money.
म तिमीलाई केही पैसा उपलब्ध गराउँछु,
And then do not attack the Poland, his homeland.
तिमीले चाहिँ पोल्यान्डलाई आक्रमण नगर भनेर उनले चाहिँ आग्रह गरेका थिए, सल्लाह दिएका थिए।
I want to liberate my country.
म चाहिँ मेरो राष्ट्रलाई चाहिँ अलिकति सुरक्षित तवरले भएको हेर्न चाहन्छु।
And please never attack my country.
तिमीले मेरो, किनकि त्यो पोप चाहिँ पोल्यान्डका थिए र उनले भने मेरो देशमाथि आक्रमण नगर, म तिमीलाई केही पैसा दिन्छु बरु।
Yes, at that time he met the leader of Poland. Actually, he became president.
जब ऊ राष्ट्रपति बने,
I cannot remember his name.
मैले उसको नाम त सम्झिन सकिनँ।
Anyway, he liberated his home country,
उसले चाहिँ आफ्नो मातृभूमि होइन, जुन आफ्नो देश थियो त्योप्रति उनी अलिकति लचिलो बने।
Poland, 1999.
अनि सन् 1999को समयमा गएर
Yes, and then
अनि त्यसपछि चाहिँ
Roman Pope broke the barrier between the East Berlin and West Berlin. Do you know?
अनि त्यसपछि चाहिँ त्यो उसमा के भन्छ, जर्मनमा एउटा बर्लिनको पर्खाल भनेर त्यो पर्खाल पूर्व र पश्चिम छुट्याएर पर्खाल खडा गरियो।
Can you remember this? Yes, and finally,
अन्त्यमा
he break. Yeah, finally he liberated Soviet Union from communism, actually.
अनि उनले चाहिँ वास्तवमै फेरि उता जुन समाजवादीहरू होइन, कम्युनिस्टहरूसँग, सोभियत रुससँग उनले संलग्न हुन पुगे।
2002,
सन् 2002को समयमा
yes, Soviet Union actually was destroyed.
अनि सोभियत युनियन जुन एउटा सोभियत गणराज्य भनेर थियो, अनि त्यसलाई टुक्रिएर पछि चाहिँ 14वटा छुट्टै ससाना मुलुकहरू स्वतन्त्र पारिए।
Actually, the Roman Pope established Russia, not Soviet Union.
वास्तवमै भन्यो Soviet युनियनले होइन, वास्तवमै पोपले, रोमन पोप, क्याथोलिकको पोपले चाहिँ त्यो राज्यको स्थापना गरेका थिए।
Do you know him?
के तपाईँलाई त्यो थाहा छ?
Yeah, Soviet president. Yeah, actually, later he became the president of Russia.
पछि गएर उनी आफै नै चाहिँ रसियाको राष्ट्रपति पनि बने।
Yeah, President Yeltsin. You know, yeah?
अनि येल्चेन भन्ने उनी चाहिँ राष्ट्रपतिमा नियुक्त भए।
Yes, he, Yeltsin. The Roman Catholic Church actually has gotten the great power.
वास्तवमै भन्यो भने रोमन क्याथोलिक चर्चले ठुलो शक्ति आफूसँग राख्दछ।
And then they began to overrule the whole world with his money.
त्यसपछि अनि उनीहरूको त्यो पैसाद्वारा सारा संसारलाई प्रभाव पार्ने काममा उनीहरू लाग्दछन्।
Who is his supporter? Supporting one? Who is?
अनि कसलाई सपोर्ट गर्छ त? कसले उनीहरूलाई सपोर्ट गर्दछन्?
Who? Yes, America.
अमेरिकाले पोपलाई समर्थन गर्दछ, अर्थात् साथ समर्थन उसको साथमा खडा हुँदछ।
Yes, they were united with Holy Alliance.
उनीहरू चाहिँ एउटा पवित्र गठबन्धन भनेर एक आपसमा सम्झौता गरेका छन्।
And then they have actually gotten the supreme power. Yeah.
अनि उनीहरूले चाहिँ सम्पूर्ण सर्वोच्च अधिकार चाहिँ हामीमा छ भनेर उनीहरूले त्यो प्रभाव जमाउँदछन्।
Omnipotent power.
Very, very interesting.
यो चाहिँ हामीले इतिहास हेऱ्यौँ, सबै कालखण्डलाई अध्ययन गर्ने भने असाध्यै चाख लाग्दो देख्दछौँ।
Actually, they were enemies.
वास्तवमै उनीहरू एक अर्काका चाहिँ दुश्मनहरू जस्तै हुन्।
Roman Catholic persecuted, yeah, Protestant.
Roman क्याथोलिकहरूले चाहिँ प्रोटेस्टेन्टलाई असाध्यै खेदो सतावट गरे।
And then, how could they be united?
त्यसपछि हेर्नुहोस् त, अब कसरी फेरि उनीहरू एक भए एउटै गठबन्धनमा आए त?
Yes, it's a mystery.
अब यो एउटा गलत हो भनेर हामी देख्न सक्छौँ।
Their only goal is to overrule all the world.
वास्तवमै परमेश्वरले हो सारा संसारलाई चाहिँ नियन्त्रण गर्ने, शासन गर्ने।
Yes, both America and Roman Catholic Church
तर अमेरिका र रोमन क्याथोलिक चर्च चाहिँ के भए? एक भए।
desire to overrule all the world.
अनि यो संसारलाई शासन गर्ने कुरामा उनीहरू सहमत भए।
And so the Bible says,
अनि बाइबलले भन्दछ,
once again, Revelation chapter 13, verse 3.
पुनः एकपटक अनि प्रकाशको पुस्तक 13:3 पदलाई हामीले हेऱ्यौँ भने,
Yes, the king of this world, Satan, has given the Roman Catholic Church power, authority, and his throne.
अनि यो अनि यो शैतानले यो संसारमा राज्य गर्नको निम्ति पोपलाई अथवा सबै अधिकारहरू सुम्पिदिएको छ।
Very interesting.
यो चाखलाग्दो होइन र?
Okay, this morning we are going to Revelation chapter 13, verse 4.
हामी यो बिहान फेरि प्रकाशको 13 अध्यायमा हामी पुनः जानेछौँ।
Revelation chapter 13, verse 5.
हामी 5 पदलाई, प्रकाशको पुस्तक 13 5 पदलाई हेरौँ। यहाँ यसरी लेखिएको छ, औ त्यसलाई अहङ्कारी कुरा बोल्ने र ईश्वर निन्दा गर्ने मुख दिइयो, औ त्यसलाई 42 महिनासम्म काम गर्ने अख्तियार मिल्यो।
Okay. He was given authority to continue for 42 months.
उसलाई निरन्तर 42 महिनासम्मको समय दिइयो।
Yes, Roman Catholic Church was, yeah, he received authority to continue for 42 months.
Roman Catholic मण्डलीले यो 42 महिनासम्मको लागि अधिकार प्राप्त गर्यो।
Can you
याद गरेर सम्झिन सक्नुहुन्छ?
42 months?
जुन कुरा हामीले 42 महिनाको विषयमा पढेका छौँ,
And 1,260 days,
जुन कुरा हामीले दिनमा गणना गर्दा 1260 दिन हुँदछ, अनि एक समय, दुई समय, अनि त्यसपछि अर्को समय,
one time, two times, and a half time, actually 3.5 years.
अनि यो चाहिँ जुन 3.5 वर्षको समयावधि हुँदछ, यो के हो त?
What's this? The period of persecution of the saints.
अनि सन्तहरूमाथि थिचो मिचो अर्थात् खेदो सतावट गर्ने समय हो भनेर हामीले हेरेका छौँ, अध्ययन गर्यौँ।
Okay. Let's go to Revelation chapter 13, verse 11.
हामी अब प्रकाशको पुस्तक 13:11 पदलाई हेरौँ। यहाँ यसरी लेखिएको छ, अनि मैले पृथ्वीबाट निस्किरहेको अर्को एउटा जनावर देखेँ, थुमाको जस्तो दुई सिङ त्यसका थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो।
Okay, very interesting prophecy we can find.
अनि यहाँ एउटा चाखलाग्दो अगमबाणी भएको कुरा हामी देख्दछौँ।
Then I saw another beast coming out of the earth.
अनि मैले यो पृथ्वीबाट अर्को एउटा जनावर आइरहेको मैले देखेँ,
Yes, he had two horns like a lamb
जसका दुईटा सिङहरू छन्।
and spoke like a dragon.
ऊ चाहिँ एकदम अजिङ्गर जस्तै बोल्दछ अहङ्कार सहित।
Okay, we can remember from 508, 538 to,
हामीले यो समयको कालखण्डलाई फेरि स्मरण गरौँ। सन् 538देखि लिएर अनि यो 1798को समयको कालखण्डलाई हामी हेरौँ।
This period
यो समयावधि
was given to this beast to persecute the saints.
अनि यो जनावरलाई यो समयमा चाहिँ सतावट गर्न छुट दिएको छ, अधिकार दिएको छ।
And after that,
त्यो समयपछि चाहिँ
not from the sea,
अनि त्यो समुद्रबाट होइन,
first beast, yeah, he came out from the water.
अनि त्यो जुन जनावर पहिलो जनावर जब जसै पानीबाट समुद्रबाट आयो,
Yes, the second beast came out from the land.
अनि दोस्रो जनावर चाहिँ अनि त्यसको ऊ चाहिँ त्यो दोस्रो चाहिँ जमिनबाट आयो।
First beast and second beast.
अनि यसलाई यहाँ यो पहिलो जनावर कहाँबाट आयो? पानीबाट, समुद्रबाट आयो र दोस्रो चाहिँ त्यो जनावर जमिनबाट उत्पन्न भयो।
What does it mean? From the land.
यसको अर्थ के हो त? अब पानीबाट र जमिनबाट आउनुको अर्थ तात्पर्य के हो त?
According to Revelation chapter 17, verse 15,
प्रकाशको पुस्तक 17:15 अनुसार
the water signifies the people.
पानीले चाहिँ
People, multitude, nation,
Yeah, people or nation. Okay?
अनि विभिन्न जातिहरू, राष्ट्रहरूलाई देखाउँदछ, जुन पानीबाट आएको कुरा हामी प्रकाशको पुस्तक 17:15 पद अनुसार हेर्दछौँ।
Yes, this beast, this nation
अनि यो राज्य चाहिँ, यो राष्ट्र भनौँ,
comes from the land. That means comes from the land. Yeah, no people, no nations.
अब अर्को चाहिँ जुन जमिनबाट आयो त्यहाँ कुनै राज्य छैन, मानिसहरू छैनन्।
Okay, and then his appearance is like the lamb.
अनि उसको उपस्थिति चाहिँ थुमाको जस्तो भनेर भनियो।
Who is the lamb?
अब त्यो थुमा चाहिँ को हो त?
our Lord Jesus.
Jesus.
त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
And then, yeah, it should be the Christian country.
त्यसपछि अनि यो चाहिँ एउटा इसाई राज्य हुनुपर्दछ।
Yes, even though he appears like the lamb, but he speaks like the dragon.
Dragon, dragon.
उहाँ थुमाको रूपमा देखिए तापनि तर अजिङ्गरको जस्तो होइन, ड्रागनको जस्तो बोली हुनेछ।
Okay, the dragon is the king of the whole world.
अनि यो संसारको चाहिँ राजा के हो त? त्यो ड्रागन हो, जनावर हो।
Yes, Jesus says of this Satan,
प्रभु येशू ख्रिस्टले यो शैतानको विषयमा यसरी भन्नुहुन्छ,
he is the king of the world.
अनि यो संसारको राजा त्यही हुनेछ।
John chapter 12, verse 31.
हामीले यूहन्ना 12:31 पदलाई हेऱ्यौँ भने
Yes, he is the king of the world.
ऊ चाहिँ संसारको राजा हो।
Yes, and then this country
अनि त्यसपछि यो राज्य चाहिँ, यो मुलुक,
will be the supreme power of the whole world.
अनि यो सबै एउटा संसारको निम्ति सर्वोच्च अधिकार प्राप्त राज्य हुनेछ।
Okay, yeah, briefly saying, the second beast is
यसलाई छोटकरीमा यसरी भन्न सक्छौँ। दोस्रो त्यो जनावर चाहिँ
Christian country,
यो एउटा इसाई राज्य हो, राष्ट्र हो।
and then later he will
अनि त्यसपछि त्यसले
the king of the world.
अनि ऊ चाहिँ संसारको राजामा गनिनेछ, परिणत हुनेछ।
And this country
अनि यो राज्य चाहिँ
will come out of the land, no water, no water.
जुन जमिनबाट आउँदछ, त्यो पानीबाट होइन।
भिडहरूबाट, जातिहरूबाट।
Finally, he will appear at the end of the first beast supreme power, actually,
अनि त्यो पहिलो जनावर जसले ठुलो शक्ति प्राप्त गरेको हुँदछ,
around 1798.
अनि 1798को समय सम्मको लागि
Okay, if we try to find out this beast in history,
यदि हामीले त्यो जनावरलाई हेर्न चाह्यौँ भने, खोजी गर्न चाहँदा
this beast is certainly the United States of America.
यो चाहिँ निश्चित रूपमा यो चाहिँ अमेरिकाको शक्ति भनेर हामी देख्न सक्दछौँ।
Yes, very interestingly,
अनि चाखलाग्दो तरिकाले
yes, This USA was established at 1776.
अनि वास्तवमा यो संयुक्त राज्य अमेरिका 1776मा निर्माण भयो।
Very interestingly, Jesus says
चाखलाग्दो तरिका यो छ कि प्रभु येशू ख्रिस्टले भन्नुभयो,
in Matthew chapter 24,
मत्तीको 24 अध्यायमा हामीले हेऱ्यौँ भने,
yes, Jesus says very interesting
प्रभु येशू ख्रिस्टले एउटा चाखलाग्दो कुरा यहाँ बोल्नु भएको छ।
prophecy. Yes, let's go to Matthew chapter 24.
हामी मत्तीको 24 अध्यायमा जानेछौँ।
24, 22. Okay.
हामी
Matthew chapter 24, verse 22.
22, Mattii 24को 22 पदमा यसरी लेखिएको छ, औ ती दिन नघटाइएका भए कोही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति त ती दिन घटाइनेछन्।
Yeah. Yes, unless those days were shortened, no flesh would be saved. But for the elect's sake, those days will be shortened.
अनि ती दिनहरू के हुनेछ? घटाइनेछन्, छोट्याइनेछन्।
Yes, Jesus promised he will shorten the days of tribulation, persecution.
अनि प्रभु येशू ख्रिस्टले त्यो सङ्कष्टको दिनलाई घटाइनेछ अर्थात् छोटो पारिनेछ भनेर भन्नुभएको छ।
Yes, this period should be continued to 1798.
यो समय चाहिँ अनि यो चाहिँ निरन्तर रूपमा 1798सम्ममा जानेछ।
But Christ promised to shorten those days, persecution.
तर प्रभु येशू ख्रिस्टले त्यो सतावटको समय घटाइनेछ अर्थात् छोटो बनाइनेछ भनेर बोल्नु भएको छ।
Actually, we don't know how many years was shortened by Jesus.
तर हामीलाई थाहा छैन कति वर्ष छोटो अथवा घटाइनेछ भनेर त।
But we can find the hint of his words.
तर हामीले यो पद अनुसार केही यसको निचोड हामी निकाल्न सक्दछौँ।
Yes, let's go to Matthew chapter 24, verse 29.
हामी फेरि मत्ती 24को 29 पदलाई हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, तर ती सङ्कष्टका दिनको तुरुन्त पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछन्।
Yes, very interestingly, Jesus said, immediately after the tribulation of those days, 1,260 days, the sun will be darkened and the moon will not give its light.
अनि यो महासङ्कष्टको दिन घटाइनेछ। अनि त्यहाँ येशूले भन्नुभयो सूर्यले उज्यालो दिने छैन अनि चन्द्रमाहरू पनि उज्यालो हुने छैनन्, अँध्यारोमा परिणत हुनेछन्।
Yes, very interestingly,
अनि एकदम नै चाखलाग्दो तरिकाले
1780,
अनि 1780को समयमा
the sun was darkened.
अनि त्यो समयमा सूर्य अँध्यारो भएको थियो।
Yes, Jesus said,
प्रभु येशू ख्रिस्टले भन्नुभयो,
yeah, immediately after the those of days of tribulation,
अनि जुन यो महासङ्कष्टको समय जुन हामीले 1260 दिनलाई हेऱ्यौँ त्यो सकिए लगतै
the sun will be darkened.
अनि सूर्य अँध्यारो हुनेछ।
When this sun was darkened?
कुन समयमा त्यो सूर्य अँध्यारो हुनेछ त?
1780.
अनि 1780को समय,
And then just before that,
त्यसको केही ठिक अगाडिको समयमा
yeah, tribulation days will be ended.
अनि त्यो महासङ्कष्टको दिनहरू समाप्त हुनेछन्।
Yes, and then
अनि त्यसपछि
before the sun was darkened,
अनि त्यो सूर्य अँध्यारोमा हुनुभन्दा अगाडि
4 years before,
4 वर्ष अगाडि
America was independent.
अनि अमेरिका स्वतन्त्र भयो।
Yeah, very interesting prophecy.
यो चाहिँ चाख लाग्दो कुरा छ।
And then how many years was shortened?
अब कति वर्ष घटाइयो होला त, छोटो पारियो होला त?
Officially, the end of this tribulation would be ended on 1798, but actually 1776, America was independent. Actually, 22 years was shortened.
अनि आधिकारिक रूपमा यो चाहिँ सङ्कष्टको समय 1798मा पुरा हुनुपर्ने हो, तर जब यो अमेरिका 1776मा स्वतन्त्र बन्यो र यदि हामीले यो कालखण्डलाई हिसाब गर्ने हो भने 22 वर्ष घटाइएको हुन आउँदछ।
I've been to America, Boston.
म अमेरिकाको बोस्टन प्रान्तमा म गएँ, सहरमा गएँ।
Yes, if you go to Boston, you can see the ship. They call that ship.
यदि हामी त्यहाँ, तपाईँहरू त्यो अमेरिकामा जानुभयो भने त्यहाँ एउटा जहाज छ, त्यसलाई के भन्न खोज्दै हुनुहुन्थ्यो वा रोकिनु भयो यहाँनिर, त्यता नजाउँ भनेर बिचमै रोक्नु।
Anyway, yeah, Mayflower. Okay.
The ship's name was Mayflower.
Mayflower. The ship's name was Mayflower. Actually, Mayflower.
Mayflower, त्यो जहाजको नाम चाहिँ मेफ्लावर थियो भनेर।
Mayflower.
Puritans.
Yeah. The ship of the name of the ship is Mayflower.
त्यो जहाजको नाम चाहिँ यो मेफ्लावर भनेर त्यसको नाम र अहिलेको टाइटानिक भने जस्तो होला नि, होइन?
Yeah, right. Anyway, okay. At that, yeah, we can see the two pillars was erected on the seashore at the time.
अनि त्यो समयमा समुद्रको किनारमा त्यहाँ दुईवटा पोलहरू खडा गरिँदछ।
Yes, they established two stones and then they inscribed on that,
त्यहाँ विशेष गरिकन ती दुईटा ढुङ्गाहरू चाहिँ, ढुङ्गाको पिलरहरू खडा गरिँदछ।
no pope. Okay? They were persecuted over 1,000 years
उनीहरूले चाहिँ 1000 वर्षसम्म त्यहाँ थिचोमिचो गरे, सतावट गरे।
and freedom.
अनि त्यसपछि त्यहाँ त्यो दुईटा पिलरमा चाहिँ के लेखेको थियो, एउटामा चाहिँ नोको पोप होइन, चाहिँदैन, अनि त्यसपछि अर्कोमा के भन्छ, स्वतन्त्रता, फ्रिडम भनेर त्यहाँ लेखिएको कुरा हामी देख्दछौँ।
Yes, at that time,
त्यो समयमा
English Protestant Christians, they were called Puritans.
अनि जुन अङ्ग्रेजहरू प्युरिटन सम्प्रदायका मानिसहरू थिए,
They established two stones.
उनीहरूले चाहिँ दुईटा ढुङ्गाका ती खम्बाहरू खडा गरे।
Yes, and then finally,
अनि उनीहरूले यसरी भने अन्तमा,
yeah, they established America.
अनि उनीहरूले अमेरिकालाई निर्माण गरे।
Very interestingly,
चाखलाग्दो कुरा हेर्नुहोस् त।
yeah, they were the enemy of the Roman Catholic Church.
र उनीहरू चाहिँ रोमन क्याथोलिक चर्चका दुश्मनहरू थिए अर्थात् शत्रुहरू, विरोधीहरू थिए।
Finally, they were united with the Roman Catholic.
तर अन्ततोगत्वा अर्थात् पुनः उनीहरू फेरि एउटा त्यो समयको कालखण्डमा गएर उनीहरू मेलमिलाप गरे।
Very interesting history.
अनि यो चाखलाग्दो कुरा छ, हेर्नुहोस् त, 1776बाट सुरुवात भयो, स्वतन्त्र अमेरिका स्वतन्त्र भइसकेपछि पुनः यिनीहरू 1984मा गएर उनीहरूले गठबन्धन गरे।
Okay. According to the prophecy,
अगमबाणी अनुसार
they will be
तिनीहरू के हुनेछन्?
to overrule the whole world.
अनि संसारलाई अधिकार गर्नको निम्ति, राज्य गर्नको निम्ति उनीहरू एक ठाउँमा खडा हुनेछन्।
Yes, we must know about our future.
हामीले हाम्रो भविष्यको बारेमा जान्नु आवश्यक छ।
Yes, God has told us the important things of our future.
अनि परमेश्वरले हाम्रो भविष्यको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ।
Once again, I appeal to you to continue to keep silence.
म तपाईँहरूलाई पुनः एकपटक शान्त रहन आग्रह गर्दछु।
Yes, because it is very, very precious time to us.
यो अहिलेको निम्ति एकदम नै बहुमूल्य समय तपाईँ र मसँग छ।
Before going back to your home, you should meet Jesus personally.
तपाईँ र म फर्केर आफ्नो ठाउँमा घरमा जानुभन्दा अगाडि व्यक्तिगत रूपमा प्रभु येशू ख्रिस्टलाई भेट्नु पर्दछ।
May God bless you.
परमेश्वरले आशिष दिनुभएको छ।